आज दाजुभाइ हामी सदाको दिनहरूमा भन्दा फरक खालको कन्टेन्टको साथमा उपस्थित भइसकेका छौँ। अन्त्यसम्म हेरेर साथ दिनु होला। यस्ता खालका कन्टेन्टहरू हामी देखाउँदैछौँ। सबैलाई ढोक दिएँ भन्न चाहन्छु। हेलो हेलो, यतिखेर म यो छुङ्गाको परिपरिमा छु। यतिखेर यो क्रिसमसको तयारी हुँदैछ होला सायद। हामी बुझ्छौँ यस्तो खालको यो वातावरण, यो पुरा यहाँ मुनि खोला छ। खोलामा यस्तो खालको डिजाइन गराएर यस्तो खालको लाइटिङले यस्तो बनाएको रहेछ। आज हामी साइक्लिङ गएको थिएन, उतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू त्यो खालको रातो झिलिमिली, त्यो पुरै बत्तीको प्रभाव हो, लाइटको प्रभाव। यतापट्टि पनि राम्रो। अब हामी यो खोलाको सुरुवाती चरणसम्म स्टेपसम्म जान्छौँ। तपाईँहरूले अन्त्यसम्म हेरेर दिनु होला है त। विशेष खालको कन्टेन्ट तपाईँहरूलाई देखाइरहेको छु। यो वातावरण चाहिँ यहाँको यो कलाकारिताले भरिपूर्ण, यो लाइटिङले भरिपूर्ण बनाएको छ। वाह, पुरा लाइटिङ डिजाइन रहेछ यो। वाह, यस्तो आँखै घुमाउने खालको लाइटिङ डिजाइन गरेको छ। आँखै घुमाउने खालको लाइटिङ डिजाइन छ दाइ है। रल्लै बनायो त यहाँ। हेर्नु कत्रो माछा आयो, व्हेल माछा, व्हेल माछा आयो।
आयो माछा, माछा, होल माछा।
यो पानीभित्रै खतरनाक बनाएको छ, हेर्नु माछा।
हो।
वाह, उताबाट नि आयो हेर्नु। हेलो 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 हेलो, सबैलाई धोक दिएँ भन्ने चलन छ आजभोलि। सबैलाई धोक दिएँ। आज दाजुभाइ साँझ पख फेरि कहीँ गइएन, न साइक्लिङ जानु छ, न के छ, न के छ, न के छ, खा छ, ढाडिया छ, बसेछ।
चिसो चिसो छ।
त्यही भएर साँझ पख आज छँदैछन् यसो मेला लगाइरहेछ। यो क्रिसमसको तयारी हुँदैछ भन्ने समाचारले हामी चाहिँ साँझ पख यसो खुट्टा तन्काउँदैछौँ दाजुभाइ। साँझ परिसक्यो। सदाको दिनहरूमा आज फरक खालका ठाउँमा हामी जाँदैछौँ, पैदल यात्रा, त्यो पनि साइकललाई घरै बाँधेर राखिएको छ होइन दाइ?
हजुर,
जाडो छ दाइ, कान तत्ताइदियो यार,
जाडो छ, एकदम जाडो छ। मुख छोपेर, कान छोपेर,
कान तत्ताइदियो यार।
कान छोपे, कान छोप। मास्क लगाउन पाए राम्रो हुन्थ्यो।
यसरी नाक कान सबै छोपेर आज दाजुभाइ हामी
बोली मात्रै चिनिन्छ, मान्छे चिनिँदैन।
पुरा भल्लु ज्याकेट लगाएर यो खोलै खोला उता तुङदेमुन सधैँ हामी सिनसानबाट आउँदाखेरि सिटी हलबाट तुङदेमुनतर्फ आउँथ्यौँ भने आज हामी टुङदेमुनबाट सिटी हलतर्फ जाँदैछौँ। त्यहाँसम्मको गतिविधि म तपाईँहरूलाई पुरै देखाउनेछु। अगाडि निकै रमाइलो छ आज यो न्यु इयर अनि यो क्रिसमसको तयारी हुँदैछ दाइ। खोलाभरि एकदम फेस्टिभलहरू राखेका छन् होइन दाइ?
हजुर,
हामी पुरा तन्किरहेको छौँ पछाडि।
अब चाहिँ जति गयो त्यति रमाइलो छ।
यो
अब बल्ल हामी चाहिँ सुरु छ खोलामा।
खोलाको तिरैतिर हामी साइक्लिङ जान्थ्यौँ दाइ, एकदम कहाँ पुगिन्थ्यो भनेपछि हामी लोट्टे वर्ल्डसम्म, लोट्टे मलसम्म पुगिन्थ्यो। आज चाहिँ
धेरै दिन भयो गइए होइन। आज त तिमीले छोयौ बरु, मैले छोएन साइकल आज।
यो मौसमको कारण आज हामी कहीँ गइएको छैन। आज बिहान आफ्नो प्राइभेट सेक्टरको हल्का हल्का काम थियो, काम गरेर काम सकाएर खानासाना खाइयो। अनि पैदल यात्रा आज पुरा एक्सर्साइज, साँझको इभिनिङ वाक दिउँ भनेर यो खोला खोल जाँदैछौँ। यो खोला देख्नुहुन्छ तपाईँहरू, यो हाम्रो बायाँ साइडमा यो खोलामा माछाहरू पनि थियो। यो माछाका कन्टेन्टहरू म तपाईँहरूलाई देखाइसकेको छु पहिल्यै, तर आज देखाउन सकिनँ किनकि जाडोले गर्दा आज माछा देखाउन सकिन्न।
आज त अँध्यारो छ, देखिँदैन।
यस्तो छ साथीहरू, अहिले त अलिक तातो भयो दाइ,
अझ कसिएर हिँड्न तातो हुन्छ।
कानलाई चाहिँ त तताउनु छ अरे। हामी चाहिँ जाँदैछौँ आज दाजुभाइ, तन्काइ छ एकदम सिटी हलतर्फ। सिटी हल यो हामी खोलाको यो खोलाको सुरुवाती चरणमा हामी गन्तव्यमा पुग्ने प्रयास गरेका छौँ। आज कति बजे दाइ हामी कति मिनटमा पुगिन्छ होला?
अहिले 6:10 भयो के अरे, भनेपछि 20 मिनटमा पुगिन्छ कि?
6:10 साँझको इभिनिङ वाकमा निस्केका छौँ। 20 मिनट म रनिङ गरेर आउँदा पनि मलाई लगभग 17, 18, 20 मिनट लाग्छ दाइ, तर रनिङ गरे जस्तै नै हिँडिरहेको छ, केही छैन। हामी पुग्छौँ अगाडि, तपाईँहरू हेर्नुहोस् अगाडि एकदम रोमाञ्च ठाउँहरू त अझ आउँदैछ। हामी चाहिँ तुङदेमुनबाट भर्खर सुरु गरेको हुनाले यो देखाएको छौँ। यहाँ माथिपट्टिको ब्याकग्राउन्ड छ। हामी चाहिँ राति साइक्लिङमा अथवा दिउँसो साइक्लिङ गर्ने बाटो छ यहाँ माथि।
Left right.
ल हेर्नुहोस् साथीहरू, यो साँझको
ल पारीको यो चाहिँ यो के हो, फ्युङ्गा क्लोथिङ मार्केट, यो कपडा किन्ने
पुरा नाइट मार्केट भन्छ कि यसलाई, यो छ नाइट मार्केट एरिया छ।
नाइट मार्केट, सबै सस्तो खालको
तपाईँहरू साँझ पखको यो माहौल मैले तपाईँलाई देखाइरहेको छु। त्योभन्दा अगाडिको कन्टेनरहरूमा पनि मैले देखाइरहेको छु, त्यो तपाईँहरूले पक्कै हेर्नुभयो होला। यस्तै छ कोरियाको जाडो, जाडो सकेको यो झिलमिल वातावरण। यो खोलामा ठुल्ठुला माछा पनि देखियो, अझै त देखिन्छ होला यार।
देखिन्छ, हामीले मात्रै क्यामेरामा देख्दैन। अब उता फर्केर आउँदा ठिक हुन्छ है शरीर।
हामी चाहिँ रफ्तारमै छौँ। यो खोलाको नजिक, खोलाको किनारा किनारा एक्सर्साइज गर्न चाहिँ बडो मजा आउँछ। साइकलमा यहाँ माथिपट्टि साइकलको ट्र्याक छ, पुरा मापसे चेकिङमा पनि परिरहेछ दुई तिनचोटि
यही लाइनमा है तिमी परेको।
हो नि। उता सामगाको जङ्गल क्रस गरेर सामगाको त्यो आउने बेलामा चाहिँ हो कि यो खोला यसरी बगिरहेको छ जाडोमा। अब यो त पुरै जम्छ, जम्ने बेला आइसक्यो त,
जम्न पर्ने हो कि अहिले त समय त हो, तर चाहिँ अझै भएको छैन।
जम्ने छैन। यी
बल्ल माइनस जान लाग्यो, -5सम्म गयो।
-5 छ 5 छ चलिरहेछ,
अहिले चाहिँ कन्टिन्यू त्यस्तै चलिरहेको छ। अब -10-15 गयो भने खोला चाहिँ जम्ने सम्भावना सुरु हुन्छ।
सुरुवात हुन्छ यो खोला। यो पुरा माछाहरू पनि छ कि यहाँनिर। बकुल्ला, यो बकुल्लालाई मैले धेरैचोटि तपाईँलाई देखाएको छु।
खै बकुल्ला, ए दुइटै छ नि त, नाम्जा योजा
नाम्जा जैसयाजी,
नाम्जा
यो बकुल्लाले आफ्नै आफ्नै सुरमा यो माछाको
आए आए।
आहारा खोजिरहेको छ।
ओहो अर्को कुनातिर आछु भनिरहेछ
यहाँ एउटा बसिरहेको छ, यहाँ बसिरहेको छ, खतरनाक तालले बसिरहेको छ है बकुल्ला।
कि उता ए तेरी बकुल्ला त
खोलाको तिरमै भएको हुनाले यस्ता यस्ता खालका रमाइला दृश्यहरू त हामी देखाउँछौँ नै। जस साँझ पखको हाम्रो चाहिँ पैदल यात्रा खतरनाक हुँदैछ आज दाजुभाइको। साइकल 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 कति साइकल साइकल गर्न आचो कान त तताइदिएको त यार।
कान चाहिँ एकदम चिसो हुन्छ। हेर बजैले कस्तो लगाएर आउनुभएको छ त।
यस्तै छ चालीमालीहरू, यस्तै छ। कोरियाको जाडो जम्मा आज -5 छ 5 छ चल्दैछ। त्यही भएर हामी साइकल चलाउन नसकिएर हामी चाहिँ अगाडि यो खोलामा राखेका यो फेस्टिभलको तयारीहरूलाई चाहिँ यसो हेर्न जाउँ भनेर हामी चाहिँ अवलोकन गर्न निस्केका छौँ साँझ पख दाजुभाइ। तपाईँलाई देखाउँछौँ यो कोरियाको बनावटी खोला।
अब चाहिँ रमाइलो आउँछ है।
अब चाहिँ अलि झिलमिल देखिन थाल्यो है दाइ। प्राय दिनहरूमा मैले उता सिटी हलबाट आउँदाखेरिको माहौल मात्र मैले देखाएको छु भने आज तुङदेमुनबाटै सिटी हलतिर जान लागिरहेको अवस्था देखाइरहेको छ है साथीहरू। हेर्नुहोस् यहाँ तपाईँहरू गर्मी मौसममा टक्क खोलामा झरेर पुरा एक्सर्साइज गर्न सक्नुहुन्छ। रनिङ गर्ने ठाउँ छ, कसैले केही गर्दैन, साइकलको एलाउड छैन, ओन्ली बाई फुट। हामी सागा आयो कि ओगा आयो दाइ?
खै सागा हो कि
सागा, सागा आयो, सागा।
सागा होला।
अब हामी त सामगातिर अगाडि बढ्दैछौँ। यस्तो रहेको छ माहौल। हामी सिटी हलसम्म जान्छौँ, हामी सिटी हल खमामुनसम्म जान्छौँ। त्यहाँबाट हामी यो
खमामुन गएर अलिअलि यसो बनाउँछौँ अनि फर्किन्छौँ।
यो खोलाको टपमा पुग्छौँ हामी, किनकि जहाँ यो खोला जो सुरुवाती भएको छ त्यहाँसम्म हामी पुग्ने आज निर्णय गरेका छौँ दाजुभाइ। हामी यतिखेर सागातर्फ नाच्दैछौँ, सागातर्फ। यतिखेर सागा क्रस गरेर पनि हामी सामगामा आउन थालिएछ त दाइ।
हो र?
ऊ अगाडिको पुल त सामगाको पुल हो नि दाइ। हामी यो रमाइलो गोधुली साँझ पखको यो इभिनिङ वाकमा हामी निस्केका छौँ भने हामी तुङदेमुनबाट गरेको यात्रा, पैदल यात्रा हामी चाहिँ यहाँ सामगामा आइसक्नु थालिएछ। यो अगाडिको पुल देख्न सक्नुहुन्छ तपाईँहरू, झिलिमिली पुल, त्यो ब्रिज, त्यो चाहिँ सामगाको पुल हो। यहाँबाट माथिपट्टि गएपछि हामी हाइवेमा निस्किने बाटो पनि छ। एकदम यो हरियाली हुँदाखेरिको वातावरण पनि मैले देखाएको छु। यो वरिपरिको वातावरण निकै हरियाली थियो। यो खोलाहरू धपक्कै ढाकेका थिए। यो घाँस काट्न पाएपछि कस्तो हुन्थ्यो होला भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई देखाएको छु। आज त्यही खोला तर छुट्टै खालको परिवर्तन भएको छ। यो पुरै खोलाका नजिकहरू, खोलाको किनारामा रहेका घाँसपातहरू सबै सुकेको छ, खुल्लम खुल्ला भएको छ। हामी यतिखेर साङ्गा आइसकिएको छ। सामगा साँझ पख भएको हुनाले त्यति स्पष्ट त देखिएको छैन, तर पनि म यहाँको माहौल म तपाईँहरूलाई देखाइरहेको छु। सामगा अब चङ्गातर्फ अगाडि गएपछि त्यहाँबाट उतापट्टि रमाइलो छ भन्ने हो। अगाडि गएपछि हेर्नु सक्नुहुन्छ तपाईँहरू रमाइलो यो सामगाको पुल। दाइ छिटो आउनु। हामी यतिखेर सामगामा आइसकेका छौँ। सामगा हामी यो सामगामा आइरहँदा मेरा पुराना आत्मीय मित्रहरू, म दुर्गा कम्पनीमा हुँदाखेरिको साथीहरूलाई सम्झन चाहेँ। विशेष गरी हाम्रो भीम खड्का सर, तपाईँ अहिले नेपालमै हुनुहुन्छ। यही ठाउँमा हामी पानी परेपछि हामी विश्राम गर्थ्यौँ यही ठाउँमै। यहाँ बस्ने ठाउँ छ नि त, आफ्नो यो पेटीमा टक्क लगाएर आराम गर्थ्यौँ। पानी बन्द भएपछि हामी जान्थ्यौँ। यहाँ यो यत्रो ठुलो ब्रिज छ अनि खतरा खालको म्युजिकहरू बजिरहन्छ यहाँ। आनन्द, गर्मीमा पुरा खुट्टा डुबाएर पानीमा बस्दा धेरै आनन्द। जाडो मौसम छ। सो दाइ पछाडि आउँदै हुनुहुन्छ। दाइ
हजुर बिदारी भा।
आउनु, दाइ आउनु, लामो छ बाटो, अगाडि धेरै टाढा पुग्नु छ हामी दाजुभाइ। अच्छा, पुरा पुरा तताइन्छ, कान पुरा तताइन्छ कि। -6 साथीहरू, -6 डिग्री छ। 0 डिग्रीमा त आइस जम्छ भनेपछि -6 छ। फ्रिजमा राख्ने सामान बाहिर राखे पनि केही हुँदैन, यस्तो खालको छ वातावरण। अब हामी जाँदैछौँ सामगाबाट अगाडि। सामगाको यो विश्राम कक्ष छ, यहाँनिर यो पेटी पेटी बनाइएको छ। यो ठाउँमा हामी उता सङ्घबाट एक्सर्साइज गर्दै तुङदेमुन पुगेर फर्केर आएर यहाँ एकदम पसिना असिन पसिन भएर हामी चाहिँ बस्थ्यौँ। यहाँ रमाइलो गर्दै बस्थ्यौँ। यहाँ विश्राम गरेर मात्रै हामी जान्थ्यौँ। दुर्गा कम्पनीमा काम गर्नुहुने मेरा सम्पूर्ण साथीहरूलाई मैले सम्झेको छु। भीम खड्का सर, कुमार दाई, शङ्ख दाई, केबी सारू दाई, टेके दाई लगायतका सम्पूर्ण मेरा सहपाठी साथीहरूलाई विशेष मिस गरेको छु। तपाईँहरू आफ्नो ठाउँमा आफ्नो तरिकाले दिनचर्याहरू बिताइराख्नु भएको छ होला। कुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ आफ्नो तरिकाले स्वस्थ व्यस्त अस्तव्यस्त रहनुहोस् भन्न पनि चाहन्छु। यो सामगाको परिफेरीबाट म अगाडि छोङ्गाकतर्फ अगाडि बढिरहेको छु है साथीहरू। छोङ्गाकतर्फ यो रुखको किनाराहरूमा पुरै बोट बिरुवाहरू सुकिसके, पात झरिसक्यो। यो चाहिँ मैहुम भन्ने रुख हो कि, यो पानी र चिसोको लागि मैहुम भन्ने रुख। यही पनि यसको वाट लगाइरहेछ जाडोले होइन। -6 डिग्री त छ यो। यो पानीको यो उसमा पानीमा बाँच्ने रुखको हालत यो बनाइदिएको छ चिसोले। यो पानीको र चिसोको त हिरो रुख हो नि दाइ, हेर्नु यसलाई पनि कायम बनाइदियो क्या जाडोले।
त्यही त यो ऊ होइन, के भन्छ, बैंस, लहरे बैंस।
बैंस लहरे बैंस। यो पानीमा जरा गाड्यो कि यसले चाहिँ त्यहीँ जरा पलाएर बस्थ्यो। के यहाँ फलफुल छ साथीहरू यो खोलाको किनारतिर। यो आरुको रुख हो कि दाइ, आरु नास्पातीहरू हामी खुब खाइन्थ्यौँ एक्सर्साइज गर्दाखेरि। अब हामी छोङ्गाकतर्फ अगाडि बढिरहेका छौँ। करिब करिब हामी केही समयमा हामी छोङ्गाक पुग्छौँ। यो खोलाको तिरैतिर साँझ पख इभिनिङ वाकमा निस्केका पब्लिकहरूको दृश्य मैले कैद गरिरहेको छु। हामी अगाडि जाउँ होला दाइ।
अझ ऊ छन्, नानीहरू छन्।
अब हामी करिब करिब छोङ्गाकतर्फ आउन थालिसकेका छ। इभिनिङ वाकको दौडानमा छौँ हामी दाजुभाइ आज।
अब चाहिँ रमाइलो छ।
हजुर
अब चाहिँ माथि जानुपर्छ भाइ, माथि।
माथि होइन, अलिक उतापट्टि बाटो जाउँला दाइ। छोङ्गाकबाट निस्क्यौँ होला कि दाइ है। अब तपाईँलाई यहाँको रमाइलो आजको रमाइलो म देखाउने प्रयास गर्छु। आफै अगाडि त खतरनाक रमाइलो छ दाइ, हेर्नु त झिलिमिली।
ए रमाइलो, अब त्यहाँबाट रमाइलो हुन्छ कि भाइ बल्ल।
वाह ल हेर्नु साथीहरू, अब रमाइलो सुरु भयो।
वाउ,
हामी एक्सर्साइज गर्न आउँदाखेरि यहाँ आउँथ्यौँ। यहाँ आएर पानी परेपछि यो ब्रिज मुनि बस्थ्यौँ। यहाँ छ यो बस्ने ठाउँ, बस्थ्यौँ। छोङ्गाकदेखि उतापट्टि रमाइलो छ, यो ठाउँमा चाहिँ छैन। म तपाईँहरूलाई योभन्दा पहिलाका कन्टेन्टहरूमा देखाइसकेको छु। हामी चाहिँ यहाँबाट म उतापट्टि जान्थेँ, उतापट्टि आज चाहिँ उतैबाट यतापट्टि जाँदाखेरि गर्दाको वातावरण म तपाईँलाई देखाएको छु। रमाइलो अब आउँदैछ है साथीहरू, स्किप नगरिकन हेर्नु। ती रमाइलो ठाउँहरू म देखाउँदैछु तपाईँलाई, रमाइलो माहौल देखाउँदैछु। वा ल हेर्नु, लाइटिङले यहाँ कस्तो रमाइलो बनाएको छ। यो खोलामा खतरा रमाइलो छ त, हेर्नु त आमै।
अब यहाँदेखि उता मात्रै रमाइलो हुने।
अब आइयो है, हामी रमाइलोमा आइयो। हामी अब रमाइलोमा आइयो आफै। ल हेर्नु, वाह, लाइटिङ खतरनाक लाइटिङको व्यवस्था छ कि रुखमा यो लाइटिङले खतरनाक देखाइदो रहेछ कि। यहाँसम्म लास्ट बनाएर रहेछ, यहाँबाट स्टार्टिङ। ल हेर्नु पब्लिक, यो पुरै यहाँको रमाइलो हेरेर फर्किँदै गरेको पब्लिकहरूको म यो माहौल देखाइरहेको छु। वाह, यो लाइटले खतरा देखाइरहेछ कि, यो लाइटले देखाएको है यो रुखको प्रभाव। एक्सर्साइज गर्नेहरूको पनि एकदम माचो छ। ल हेर्नु, यो लाइटले गर्दाखेरि यहाँबाट लाइट छ साथीहरू, यो लाइट छ, यसले देखाएको प्रभाव हेर्नु कस्ता कस्ता आकृति देखाएको छ। वाह, अब अझ रमाइलो हामी देखाउँछौँ। दाइले पनि आफ्नो तरिकाले फोटो सेसन गर्दै हुनुहुन्छ, रमाइलो छ है दाइ।
ए रमाइलो।
यसरी यहाँबाट यो एउटा सानो लाइटको माध्यमबाट यो हेर्नु, यो रुखमुरो देखिने दृश्य यस्तो खालको लाइटको प्रभावले उ गराइराखेको छ, देखाइरहेको छ।
ल उता
अब यो ब्रिजबाटै, यो ब्रिज मुनि पनि एकदम झिलिमिली गराएको छ। अगाडि हेर्नुहोस्, यो दाइ आउनु दाइ, यता झन् रमाइलो छ दाइ, आउनुहोस्। वाह, आज सदाको दिन विशेष खालको कन्टेन्ट तपाईँहरूलाई देखाइरहेको छु। यो वातावरण चाहिँ यहाँको यो कलाकारिताले भरिपूर्ण, यो लाइटिङले भरिपूर्ण बनाएको छ। वाह, पुरा लाइटिङ डिजाइन रहेछ यो। वाह, यस्तो आँखै घुमाउने खालको लाइटिङ डिजाइन गरेको छ, आँखै घुमाउने खालको लाइटिङ डिजाइन छ दाइ है।
ए
आज दाजुभाइ हामी सदाको दिनहरूमा भन्दा फरक खालको कन्टेन्टको साथमा उपस्थित भइसकेका छौँ। अन्त्यसम्म हेरेर साथ दिने होला। यस्ता खालका कन्टेन्टहरू हामी देखाउँदैछौँ। सबैलाई ढोक दिएँ भन्न चाहन्छु। ल हेर्नु, यो लाइटिङको यो अस्तता व्यस्तता, यो एउटा खालको लाइटिङ डिजाइन छ भने यो खोलामा है खतरनाक लाइटिङको व्यवस्था छ। अब म देखाउँछु यतापट्टिको यो डिजाइन। वाह, ल हेर्नु यो डिजाइन। वाह, यो समुद्रमाथि यो यहाँ मुनि खोला छ क्या साथीहरू, यो मुनि पुरै खोला छ। हेलो हेलो, यतिखेर म यो छुङ्गाको परिफेरीमा छु। यतिखेर यो क्रिसमसको तयारी हुँदैछ होला सायद। हामी बुझ्छौँ यस्तो खालको यो वातावरण, यो पुरा यहाँ मुनि खोला छ। खोलामा यस्तो खालको डिजाइन गराएर यस्तो खालको लाइटिङले यस्तो बनाएको रहेछ। आज हामी साइक्लिङ गएको थिएन, उतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू त्यो खालको रातो झिलिमिली, त्यो पुरै बत्तीको प्रभाव हो, लाइटको प्रभाव। यतापट्टि पनि हामी अब हामी यो खोलाको सुरुवाती चरणसम्म स्टेपसम्म जान्छौँ। तपाईँहरूले अन्त्यसम्म हेरेर दिनु होला है त। यो पुरै हेर्नेहरूको पब्लिकको भिड, यस्तो खालको डिजाइन, यो माछा डल्फिन यो समुद्रमा उत्रिएको उफ्रेको भन्ने यो डिजाइन गराएको छ। हेर्नु यो समुद्रमाथिको पानी जहाज, उतापट्टिको लाइटिङको छुट्टै प्रभाव छ।
खतरा छ त है।
ल जाए अगाडि जाउँदै पुरै पब्लिकहरू आफ्नो तरिकाले फोटो सेसन गरेको देखिन्छ। अब अगाडिको रमाइलो म तपाईँहरूलाई देखाउँछु है साथीहरू। यो पुरै यो यो पुरै समुद्रको माथिपट्टि यो पुरा डिजाइन गरेर राखेको लाइटहरूमा डिजाइन गरिएको छ। बच्चाहरूको लागि जस्तो छ यो, एकदम हेर्न योग्य डिजाइनहरू छ। यो खोलैभरि छ माथिसम्म। यहाँ इन्स्ट्रक्सनहरू पनि राखिएको छ। यो इन्स्ट्रक्सन राखिएको रहेछ। यो यस्तो खालको यो छ, कुनै पनि विषयवस्तुलाई आधारित अनि बच्चाहरूको यो माइन्ड फ्रेसहरूको लागि पुरै गेमिङहरूको यो देखाइएको छ। वा यो इन्स्ट्रक्सनले भन्छ यस्तो खालको छ डिजाइनहरू। जाम्दै जाम आउनुहोस्। माथिपट्टि यस्तो खालको डिजाइन छ, यहाँ यस्तो खालको छ, पुरै पब्लिकहरू। यो पुरै बच्चाहरूको गेमिङहरूको लागि रहेछ क्या दाइ, खोलैभरि यस्तो छ। वा कति रमाइलो छ है दाइ।
रमाइलो छ।
यस्तो खालका कन्टेन्टहरू म तपाईँलाई देखाइरहनेछु साथीहरू। म जहाँ जान्छु, जे देख्छु, जुन अवलोकन गर्छु, जे कुराहरू बुझ्छु, त्यो कुराहरू मैले तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। तपाईँहरू अन्तिमसम्म साथ सपोर्ट गरेर हेरिदिनु भएकोमा धेरै धेरै आभारी पनि छु। यो पुरा डिजाइनिङहरू गरिएको छ। अब म खोलाको टपमा जाँदैछु। यो साँझ पखको माहौल हो साथीहरू, यति भिड छ यहाँ। दाइ हामी लगभग छुङ्गाको आइसक्यौँ होइन, तर खतरनाक डिजाइनहरू देख्दै देख्दै आइयो होइन।
हजुर, लगभग लगभग आइयो। हजुर, डिजाइन चाहिँ एकदम खतरनाक, रमाइलो,
अरूलाई पनि देखाउने काम गरिएको छ, प्रयास गरिएको छ जस्तो लाग्छ।
एकदम एकदम।
तपाईँहरू हेर्दै जानु होला स्किप नगरिकन दाजुभाइका यस्ता खालका दैनिकीहरू।
हजुर हजुर, चिसो भयो, हात चाहिँ कक्रियो, मोबाइल चाहिँ समात्नु छोड्यो।
पब्लिकहरू पुरै पब्लिकहरू को भिड छ, अगाडि अगाडि पछाडि पछाडि पब्लिकहरूको भिड छ। जाडो उत्तिकै छ भने यही पब्लिकहरूको बिचबाट, जाडोको बिचबाट हामीहरू हेरिरहेका छौँ। यस्ता खालका डिजाइन अझ अगाडिपट्टि छ है, हेर्नु साथीहरू। ओहो वाह, यो खालको डिजाइन बनाएको छ, पुरै लाइटिङको कमाल। यो पानीमा यो खालको डिजाइन बनाएको छ साथीहरू है। यता पनि ताइवानको दाइ, ताइवानको यस्तो खालको यो ताइवान देशलाई प्रतिनिधित्व गर्ने यो कलाकारिता यस्तो रहेछ। यो पनि होला सायद ताइवानलाई प्रतिनिधित्व गर्ने।
혹시 저 끝에까지 있는 거 아니야, 뭐? 아, 다 구경해야.
यो विभिन्न देशहरूलाई प्रतिनिधित्व गर्ने खालका यो कपडाहरूसँग डिजाइनहरूसँग गराइएका कलाकारिताहरू हामी यहाँ देख्न सक्छौँ। यतिखेर हामी यो खोलामा घुमिरहँदा हिँडिरहँदा यस्ता खालका रमाइला दृश्यहरू देखाइरहँदा यो चाहिँ कोरियालाई प्रतिनिधित्व गर्ने खालका यो डिजाइनहरू, यस्ता खालका ड्रेसअपहरू हुन्थे, यस्ता खालका ड्रेसअपहरू सजिएको हुन्छ भन्ने कुराहरू यो मूर्तिबाट देखाइएको छ। सबैजना आफ्नो तरिकाले फोटो सेसन गरिरहेको हामी देख्छौँ। हामी पनि तपाईँहरूलाई देखाइरहेको छौँ अगाडिसम्म। यहाँ अगाडि पनि अब यो कुन देशलाई प्रतिनिधित्व गरेको छ, यो पनि कोरियाकै प्रतिनिधित्व गर्ने खालका संस्कृतिहरू हामी बुझ्छौँ। यो पुरै खोलाभरि हो है साथीहरू, यो पुरै यो तुङदेमुन जाने खोला यहीँ अझ यहाँ अगाडि गयौँ भने हामी सुरुवाती चरण देख्छौँ, सुरुवाती पोइन्ट देख्छौँ। यस्तो खालको डिजाइन पुरै लाइटिङहरूले यस्तो बनाएको छ। अरू देशहरूले पनि आफ्नो फेस्टिभल जस्तो आफ्नो डिजाइनहरू गरेको पाइन्छ, तर बढी यहाँ कोरियाकै देखियो। एकदम रमाइलो छ। यो खोलाको तलतिर हामी जाँदैछौँ भने हामी यतापट्टिको रमाइलो हामी छोडिसकेका छौँ। माहौल अझै पनि बढिरहेको छ। माथिपट्टि अझ बाजागाजासहित नाचगान भइरहेको छ भन्ने हामी बुझ्छौँ। यो नाच्ने गाउने
सबै कोरियन कल्चर मात्रै है।
हजुर, कसरी नाच्थे, कसरी के गर्थे, लडाइँ कसरी गरेका थिए भन्ने कुराहरू सबै प्रतिनिधित्व गर्ने गरी यो निर्माण गरिएको छ। पानीमा यसरी डिजाइन फेरि यो अर्को खालको कलरफुल डिजाइनले यो अझै रमणीय बनाएको छ। पुरै भिड छ साथीहरू, पुरै भिड छ। बच्चादेखि वृद्धसम्म, स्वदेश तथा विदेशीहरू सबै खाले पब्लिकहरूको यहाँ जमघट छ। यो माछाको डिजाइनहरू कति राम्रो देखिन्छ माछाको डिजाइन दाइ।
माछा माछा माछा,
यो यस्तो खालको माछा बनाएको छ नि, खोलामाथि तौरिएकै जस्तो बनाएको छ कि हेर्नु। माछाको डिजाइनहरू यो सबै प्लास्टिकको, त्यसैमाथि यो कलरफुल लाइटले गर्दाखेरि अझै एकदम रमणीय बनाएको। ल साथीहरू, यो माछा जाल खेलेर खेलाउँ कि बल्छी खेलाउँ दाइ?
बल्छी खेल्ने, बल्छी होइन, ठुल्ठुलो छ बल्छी होला।
यस्तो खतरनाक बनाएको छ, यस्तो दामी बनाएको छ, त्यसैमाथि कलरफुल लाइटले है कति रमाइलो बनाएको छ।
कलरफुल लाइटले एकदम भुराहरू देखिन्छ, भुरा।
अब अगाडिपट्टि म तपाईँलाई देखाउँछु है, हेर्नु साथीहरू।
ल हेर्नु, ल हेर्नुहोस् माछा, माछै माछा,
बच्चालाई एकदम रमाइलो लागिरहेको छ।
हाय हाय माछा,
यो पुरा माछाको डिजाइनहरू यहाँ हामी देख्छौँ।
ल माछा।
यो पुरै यो खोलाको किनारामा देखिने यो पब्लिक। ल हेर्नु साथीहरू, कति रमाइलो छ। हामी लगभग छोङ्गाकतिर छौँ। हामी धेरै टाढाबाट आएको, उतापट्टिबाट। त्यो बाटोहरू त मैले तपाईँहरूलाई त्यो रमाइलो मैले देखाइसकेको छु भने म तपाईँहरूलाई अगाडिको माहौल तपाईँहरूलाई देखाउँदैछु। दाइ आउनु दाइ। यहाँनिर मैले तपाईँहरूलाई देखाइसकेको छु कि यहाँ एकदम भव्य कार्यक्रम हुँदाखेरि यो ब्रिज मुनि एकदम ठुलो स्टेज बन्छ, मञ्च बन्छ, प्रोग्राम कक्ष बन्छ भनेको थिएँ। ल हेर्नु, यहाँ कुनै पनि कलाकारितालाई प्रतिनिधित्व गर्ने खालका यहाँ सेललाई पुरै लागेको छ, बजाइराखेको छ भने यहाँ अगाडि प्रोजेक्टरबाट माछाका डिजाइनहरू देख्ने हामी देखिरहेका छौँ। यो माथि प्रोजेक्टरबाट यो खोलाको सिनमा हामी विभिन्न खाले तस्बिरहरू हामी देख्न सक्छौँ। खोलाको किनारामा है साथीहरू, यो प्रोजेक्टरबाट देखाइरहेको छ दाइ, यहाँ प्रोजेक्टरबाट कलरफुल यो पानीमा, पानी पनि त्यही अनुसारको डिजाइनको गराएको छ नि माथिबाट। वा वा, यो चाहिँ सबै खोलामा बनाएको छ है। लाइटिङ र म्युजिकसँगै अझ खतरनाक भएको छ कि यहाँको यो वातावरण।
वा, रल्लै बनायो त यहाँ। हेर्नु कत्रो माछा आयो, व्हेल माछा,
आयो माछा, माछा, व्हेल माछा।
व्हेल माछा आयो। यो पानीभित्रै खतरनाक बनाएको छ, हेर्नु माछा।
हो।
वा, उताबाट पनि आयो हेर्नु। यो लाइटिङ अनि पानी पनि, पानीको कलर पनि त्यही बनाएको छ कि हेर्नु न। वा, हेर्ने पब्लिकहरू यो भित्ताभरि पुरा देखिन्छ। हामी अँध्यारो वातावरण बनाएको छ, त्यसैमा यो पानी, यो लाइटिङले यो कस्तो दामी बनाएको छ। वा, टेक्निकको हो है सबै। वा, फेरि आयो माछा, अर्को खालको डल्फिन आयो, डल्फिन, डल्फिन आयो, डल्फिन। वा, मसिना भुराहरू पनि आयो कि हेर्नु न, आमा खतरनाक छ कि हेर्नु न, कहाँ कहाँबाट निस्किन्छ माछा, कति धेरै आयो है। त्यो तपाईँहरू झुक्किनु होला है साथीहरू, सेम बनाएको छ तर यो माछा यो प्रोजेक्टरबाट देखिएको माछा है साथीहरू यो खोलामा। वा, कत्रो माछा है, खतरनाक डिजाइन बनाएको छ है।
ए खतरनाक
ल पुरा यो डिजाइन हेर्नु न, खोलाको डिजाइनहरूबाट पनि।
है।
वा, कत्रो माछा गयो कि, ल हेर्नु कत्रो माछा आयो त्यहाँ, हेर्नु न छाला हान्दै।
ल छाला।
यतिखेर पो रल्लै बनायो त। तपाईँहरू माथिसम्म देख्नुहुन्छ, माथिपट्टि तपाईँहरू पुरै देख्न सक्नुहुन्छ। बास ल ल, अब अर्को डिजाइनको आउँछ, जाउँ होला क्या। यो खोलामा यही खालको डिजाइनिङ बनाएर ल हेर्नु, फेरि माछा आयो, यत्रो माछा आयो कि, कत्रो माछा है। वा वा वा, जाम्दै उतापट्टि टपमा अब
एकछिन ल लाइभ गर्छु।
हेर्ने एकछिन यहाँ। यो चाहिँ खोलामा आएर यो रमाइलो हेरेर त ल हेर्नु, यो बच्चाहरूलाई रमाइलो हुने खालको यो वातावरण छ। पब्लिक हामी यति बढी देख्न सक्छौँ, सहजै अनुमान गर्न सक्छौँ। फोटो सेसन गरिराख्नु भएको छ भने हामी पनि फोटो सेसन गरिरहेका छौँ। यो खालको वातावरणले एकदम रमाइलो देखाउँछ। यो बच्चाहरूलाई प्रतिनिधित्व गर्ने, हेर्नु बच्चाहरूको गेमको लागि वा गरेर यो चाहिँ नाग्ने खेलिरहेको अवस्था देखिन्छ। यो बच्चाहरूको लागि रमाइलोको लागि हो। यो पब्लिकको माहौल एकदम बढी छ। म अझ तपाईँहरूलाई अगाडि गएर देखाउँछु। यतिखेर म जोस अब लगभग यो तुङदेमुनतिर बगिरहेको खोलाको सुरुवाती पोइन्टमा आइसकेका छौँ हामी दाजुभाइ। दाइले आफ्नो तरिकाले फोटो सेसन गरिराख्नु भएको छ। दाइ रमाइलो छ है आजको साँझ, एकदम रमाइलो भएको छ।
एकदम रमाइलो ल।
यो डिजाइनिङहरू अनि यो कलरफुल लाइटले अझै पनि अझ एकदम मनमोहक तुल्याएको छ।
रुममा फर्किनै मन लागेको छैन, भोक लाग्यो दाइ तर यार
छैन, लागेन, कहाँ भोक लाग्छ।
एकदम रमाइलो गरिरहेका छौँ। दाइले चाहिँ आफ्नो
हौ
सामाजिक सञ्जाल फेसबुकबाट लाइभ दिइराख्नु भएको छ भने मैले आफ्नो तरिकाले ब्लग क्रिएट गरिरहेको छु। यस्ता खालको रमाइलो तपाईँहरू हेर्दै गर्नु होला।
कोरिया
अझै रमाइलो छ यहाँ अगाडिपट्टि म तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ घोडाहरूको डिजाइन, यो लडाकु अवस्थामा यो धनुष बाणसहित यो यस्तो घोडामा चढेर अनि फाइटिङ हुन्थ्यो भने हामी देख्छौँ। कोरियालाई प्रतिनिधित्व गर्ने लडाइँहरू अनि यहाँ गरेका हात हतियारहरूको बारेमा जानकारी दिएको छ भन्ने हामी बुझ्छौँ। पब्लिकको पनि एकदम भिड छ। आफ्नो तरिकाले फोटो सेसन पनि चलिरहेको छ भने यो अलि वरिष्ठ व्यक्तिलाई, राजाहरूलाई चाहिँ यसरी सुरक्षा गार्डसहित अगाडि बढाएको कुनै पनि कार्यक्रममा समावेश गराइएको भन्ने म बुझ्छु। यो कोरियाकै माहौल हो है साथीहरू। यो सायद अब यस्ता खालका कन्टेन्टहरू कति पब्लिक छ यहाँनिर, कति पब्लिक छ। यो सबै लाइटिङले भरिपूर्ण के दाइ है, खतरनाक बनाएको छ।
लाइटिङ सब लाइट विन्टर फेस्टिभल भन्ने भन्छ।
विन्टर फेस्टिभल यहाँ चाहिँ लागिरहेको छ। यतिखेर म तुङदेमुनबाट पैदल यात्रा आएर दाजुभाइ हामी आएर अनि यो खोलैखोलको यो विन्टर फेस्टिभल, खोलामा लगाइएको विन्टर फेस्टिभल म तपाईँहरूलाई देखाइरहेको छु। त्यतिखेर क्रिसमस पनि चलिरहेको छ। क्रिसमस आउन अब 8-10 दिन नै मात्र बाँकी छ। सो त्यही बेलाको अवसर पारेर यो खालको विन्टर फेस्टिभल यो खोलामा लगाएको छ भने योभन्दाका पहिलाका कन्टेन्टहरूमा मैले देखाइसकेको छु कि अरू खालका गर्मीमा खुट्टा डुबाएर बसिरहेका अन्य अनि हरियाली वातावरण, यही खोलाको हरियाली वातावरण मैले तपाईँहरूलाई देखाइसकेको छु। तपाईँहरू हेर्नुभएको छ भने, छैन भने मलाई चाहिँ मसँग मेरो कन्टेन्टसँग जोडिनु होला, मेरो ब्लगसँग जोडिनु होला भन्न चाहन्छु। यो खालको वातावरण छ, पुरा लाइटले भरिपूर्ण वातावरण। वा यो ब्यान्ड बाजासहित यसरी यो दरबारमा राजालाई भित्राइँदो रहेछ। यो राजा ऊ त्यहाँनिर छ सुरक्षा गार्डसहित, यो ब्यान्ड बाजासहित। ल हेर्नुहोस्, यो ढोल पिटेर यो चाहिँ दरबारमा लिएर राखिँदो रहेछ। यो सभा विसर्जन गरिँदो रहेछ। हामी यो माहौलबाट बुझ्छौँ। वा यो सबै लाइटिङले है गराएको। त्यो यस्तो खालको डिजाइनिङहरू, यस्तो खालका कलाकारिताहरू म देखेन त यतिखेर कोरियामा यो सोलमा, सोल राजधानी स्थित यो तुङदेमुनदेखि यो सङ्गेसनतिर यो सिटिहल पछाडिपट्टि यो तुङदेमुन सिच्छङ खोलामा यस्तो खालको फेस्टिभल लागिरहेको छ। त्यो कुरा म तपाईँहरूलाई देखाइरहेको छु। पब्लिकहरू एकदम हुनुहुन्छ। हेर्नु, यो अगाडि लाइटिङले यो दरबार बनाएको छ। त्यो दरबारमा यस्तो बिहान बाजासहित यो पुरा सेक्युरिटीसहित राजाहरूलाई चाहिँ बिहान बाजासहित यो चाहिँ दरबारमा ल्याएर राखिन्छ भन्ने यो कलाकारिताबाट हामी बुझ्छौँ। आफ्नो तरिकाले फोटो सेसन चलिरहेको छ। यो खोलामा मैले ठुलो खालको एउटा यहाँ लाइटिङले भरिपूर्ण बनाएको इन्द्रेणी पनि म तपाईँहरूलाई देखाएको थिएँ। त्यो यही खोला हो है साथीहरू, यही खोला हो। वाह, यो पुरै यस्तो रमाइलो छ। यो खोलाको सुरुवाती यही हो, सुरुवाती पोइन्ट नै यही हो साथीहरू।
म तपाईँहरूलाई अगाडिको कन्टेन्टहरूमा पनि देखाइसकेको छु। यो सुरुवाती चरणदेखि म तुङदेमुन जाँदै गर्दाको रमाइलो वातावरण, रमाइलो कन्टेन्ट, हरियाली वातावरणहरू मैले तपाईँहरूलाई देखाइसकेको छु भने यो खोलाको सुरुवाती चरणबाट आजको यो फेस्टिभलको बारेमा तपाईँहरूलाई हल्का जानकारी दिएँ। यो खोलाको सुरुवाती हो साथीहरू, यहाँबाट खोला सुरु भएको छ। यो खोलामा अहिले बगिरहेको यो झरना जस्तो टाइपको यो खोला छ। यो चाहिँ पछि अब यो अलि बढी जाडो भयो भने यो त्यत्तिकै जम्लिन्छ कि यो जस्तो खसेको छ त्यस्तै जम्लिन्छ। यो मैले पटक पटक भनिरहेको छु योभन्दा पहिला पनि। वा, यस्तो खालको कलाकारिता छ यो खोलामा है। जाडो बढिरहेको छ साथीहरू, जाडो एकदम बढेको छ। -6 डिग्री छ आज। चिसोको कुरा गर्नुहुन्छ भने यो विन्टर फेस्टिभल नै एकदम यो आजको विशेष अब विन्टर फेस्टिभललाई प्रतिनिधित्व गर्ने खालको यो फेस्टिभल हो। पब्लिकको एकदम मास देख्न सक्छौँ हामी। स्वदेश तथा विदेशीहरू आफ्नो देशमा आफ्नो धर्म संस्कृतिलाई प्रतिनिधित्व गर्ने खालका पोसाकहरूसहित यहाँ उपस्थित हुनुभएको छ। स्वदेश तथा विदेशीहरूको एकदम घुइँचो छ। यो चाहिँ खोलाको सुरुवाती एकदम रमाइलो छ साथीहरू। यस्तो खालको वातावरण छ।